मेरो बारे मेरो बारेको खिट्का, तर मेरो बारे मजा आउँदैन यहाँ। धेरै खिट्का खिट्का हामीले घाँटीको हरकत गर्ने भन्दैमा खिट्का लिने, म क्लासिकल सिकेको छु, क्लासिकल जानेछु, मेरो घाँटीमा धेरै खिट्काहरू उत्पन्न हुन्छ भन्दैमा चाहिने भन्दा बढी लिएको सुहाउँदैन। भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, उनले यसो भन्छन्, तिमीले यसो भन्छौ, या मेरो मायालुले, तपाईँको मायालुले यसो भनिरहेको कुरा तपाईँले व्यक्त गर्दा पक्कै पनि तपाईँको मन खुसी हुँदैन, तपाईँ सजिलै भन्न सक्नुहुन्न, तपाईँको मन गाँठो पर्छ, मुटुमा गाँठो पर्छ, त्यो गाँठो परेको तपाईँको सिङ्गिङमा, आवाजमा देखिनुपर्छ। यही हो मेरो भनाइ है। स्थायीलाई नछोड्ने, अन्तरामा पनि नजाने, त्यो स्थायीमै हुने, तर कता गयो कता कता गयो कि गयो कि मेलोडीले पनि शब्दले पनि कता कता गयो कि जस्तो गरेर फेरि त्यसलाई नै क्याचअप गर्ने, त्यही उसमा आएर समात्ने, मेन डालोमा, मेन हाँगोमा, मेन स्थायीलाई समात्नेलाई, त्यसलाई लिङ्क गर्नेलाई त के भन्छ त, क्रस लाइन भन्छ। यसको यो गीतमा क्रस लाइन। तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म। त अगाडिको पार्ट अनिबद्ध आलाप हो, अनिबद्ध भनेको तालमा नबाँधिएको, पछाडिको भनौँ न हामीले गीतै भए पनि त्यो निबद्ध आलाप टाइपको। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, झर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने, झर्किन्छौ रे। अघि मैले हो गरेको थिएँ, अब यहाँ चाहिँ हमिङ त्यही पिकअप पनि चेन्ज गरिदिने, यहाँ हमिङमा लिने, झर्किन्छौ रे कोही कसैले मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा। नमस्ते सम्पूर्ण हाम्रो हिमालयन पिक्चर्सको प्रस्तुतिमा रहेको श्रुति सङ्गीत विद्यालयको यो विशेष प्रस्तुति श्रुति अनलाइन म्युजिक क्लास अन्तर्गतकै एउटा आज विशेष मेसोमा, पाटोमा अर्थात् क्लासमा या लेसनमा जे बुझ्नुहोस्, सङ्गीतको एउटा चाहिँ भनौँ न केही कुरा सेयर गर्ने, केही ज्ञान केही जानेको कुरा सेयर गर्ने सन्दर्भमा गीत गाउने कसरी भन्ने कुरा लिएर म यहाँ तपाईँहरू अगाडि आइपुगेको छु। गीत गाउँदाखेरि खास गरी धेरै जिज्ञासु भाइ बहिनीहरू हुनुहुन्छ। मैले भनौँ न आफै सङ्गीतको विद्यार्थी भए तापनि धेरै एउटा अपकमिङ सिङ्गर भाइ बहिनीहरूलाई सिकाउने मौका मिल्यो। अहिले पछिल्लो समयको कुरा गर्दा धेरैले भन्नुहुन्छ लोक स्टारमा राम्रा राम्रा गायक गायिका भाइ बहिनीहरूलाई केही सङ्गीत शिक्षा दिने अवसर पनि मिलिरहेको छ। र यो सन्दर्भमा भन्नुपर्दा अहिले गीत कसरी गाउने, कुनै पनि गीतलाई धेरै साथीहरूको चाहिँ जिज्ञासा हुनसक्छ। अहिले धेरै थुप्रै रियालिटी सोहरू होइन, नेपाल लोक स्टार जस्तै अन्य नेपाल आइडल, the voice, अब इन्डियन आइडल होला होइन, थुप्रै कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरूमा भाग लिन जाने यहाँहरूको जिज्ञासा निश्चय पनि छ। र कसरी एटेम्प गर्ने त, कार्यक्रममा कसरी गोल हान्ने, मतलब कसरी राम्रो गाउने, कसरी सयौँ हजारौँ लाखौँ अनि करोडौँलाई पछार्दै पछार्दै बाजी मार्ने, यानि एउटा ताज पहिरिने, विनर बन्ने होइन, टप एचिभर अर्थात् बेस्ट पर्फर्मर हुने भन्ने जिज्ञासा यहाँहरूलाई पनि रहेको हुन्छ, मैले पाएको छु। मलाई फोन मार्फत पनि कतिले जिज्ञासा राख्नुहुन्छ, कति साथीहरूले इमेल मार्फत र सामाजिक सञ्जाल मार्फतहरू पनि धेरैले जिज्ञासा राख्नु भएको पाउँछु। फोन पनि गर्नुहुन्छ मलाई, के होला, कसरी गर्ने होला, एउटा कुनै रियालिटी सोमा जाँदाखेरि कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने उहाँहरूको जिज्ञासा रहेको सन्दर्भमा आज यो विषय मैले उठान गर्न चाहेको हुँ। पछिल्लो समयको लोक स्टारको सन्दर्भमा पनि यहाँहरूले हेर्दै आउनुभयो होला, नेपाल लोक स्टार धेरै भाइ बहिनीहरूलाई।
यस्तै यस्तै मेन मेन कुराहरू मैले सिकाउने कोसिस गरेको छु र अनि त्यसमा त्यही साना साना कुराहरू सुधार्दाखेरि उहाँहरूलाई धेरै राम्रो भएको महसुस गर्नुहुन्छ, भन्नुहुन्छ, होइन, सम्झिनुहुन्छ। त्यही कुराहरू मैले यहाँहरूलाई यति बेला सेयर गर्न चाहेँ। र खास गरी एउटा कुरा, सामान्य गीत गाउने भन्दाखेरि यहाँहरूलाई म बुझाउन चाहन्छु, कपडा लगाउनु एउटा एक किसिमले होइन, कपडा लगाउनु, तर कपडा लगाउनु मात्रै ठुलो कुरा होइन कि मिलाएर लाउनु ठुलो कुरा हो। सामान्य गीत जसले पनि गाउँछन् होइन, यहाँहरूलाई लाग्छ धेरै जसले पनि गाइरहेको लाग्छ, तर किन त्यही गीत गाउने मान्छे कुनै उस्तै गीत गाउने गाउँमा, छिमेकमा, यो घरमा उस्तै गीत गाउने दुईजना दाजुभाइ साथीभाइ, एउटाले एकदम बाजी मारेर धेरै अगाडि जान्छ, एउटा जहाँको त्यहीँ बाथरुमको बाथरुममै रहिरहन्छ। त्यो के हो त भन्दा सानो सानो कुराहरू हामीले जसरी सर्ट लाउँदाखेरि मैले अघि कुराहरू एक्जाम्पल दिएँ, टाकलाई व्यवस्थित गरेर मिलाएर राख्यो भने तलमाथि लगायो भने नराम्रो देखिन्छ। लाउनु मात्रै ठुलो कुरा होइन, मिलाएर लाउनु कुरा, सानो सानो कुरा, ठुलो कुरा त जसले हामीले सजिलै पनि सुधार्न सक्छौँ, केयर गर्न सक्छौँ, तर सानो कुरामा हामी चुकिएका हुन्छौँ धेरै ठाउँमा र सानै कुराले धेरै ठुलो दुर्घटना निम्त्याइरहेको हुन्छ। र त्यही सानै कुराहरूलाई हामीले बचाव गर्न सक्यौँ भने, त्यसमा ध्यान पुर्याउन सक्यौँ भने ठुलो दुर्घटनाबाट सानो युक्तिले बच्न सकिन्छ। यानि अब यहाँनिर भन्न खोजेँ सिङ्गिङको सवालमा हाम्रो सिङ्गिङ एकदमै very well better than the best हुनसक्छ। त्यही चिज आज म यहाँहरूलाई थोरै आफूले जानेको सेयर गर्ने कोसिस गर्दैछु, स्वीकार्नुहोला। यति बेला हामी जुन कुनै पनि गीत गाउँछौँ, तर यति बेला मैले जस्ट फर इक्जाम्पल एउटा गीत यहाँहरूले धेरैले सुन्नुभएको, कतिपयले सुन्नुभएको छैन होला, तर धेरैले सुनेर कुनै समयमा चर्चित गीत, यहाँहरूले मन पराउनु भएको गीत मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, यो गीतको बारेमा केही विषय उठान गर्दैछु। र यो गीतलाई कसरी गाउने, यो गीतमा के चिज ध्यान दिने, कहाँनिर के चिजमा होसियारी पुर्याउनु पर्नेछ, कहाँनिर खिट्का छ, कहाँनिर मिड छ, कहाँनिर कण छ, हैन, कहाँनिर शब्द अनुसारको प्रस्तुतिकरण कसरी दिनुपर्नेछ, कहाँनिर सास फेर्ने, हैन, कहाँ हमिङ पार्टलाई कसरी लिने, होल्डिङ कसरी लिने, हैन, होल्ड कसरी त्यहाँ राख्ने, स्वरमा होल्ड मतलब ठहराव कसरी दिने, त्यो कुराहरू यहाँहरूलाई म सेयर गर्दैछु। यो गीत कुनै पनि गीत गाउनुभन्दा अगाडि यहाँहरूले यहाँ ख्याल गर्नुहोला, सबभन्दा पहिला त्यो गीतको विषय है, गीतको विषय बुझ्नुहोस् है, गीतका सन्दर्भमा कुन विषयमा गीत छ, किनभने गीत गाउँदा हामीले फिलिङ्स दिनुपर्ने हुन्छ, त्यो फिल, अनुभूति हैन, भाव, त्यो कस्तो किसिमको भाव भन्दाखेरि गीतको विषयले त्यसलाई डिटरमाइन गर्छ। अनि त्यसमा शब्दहरू कस्ता चयन भएका छन्, प्रोनाउन्सिएसनका लागि हामीले त्यो चिज शब्द चयनलाई के के भएको छ ध्यान दियो भने प्रोनाउन्सिएसन हाम्रो जिन्दगी बिग्रिँदै बिग्रिँदैन, हामी त्यो ध्यानै दिँदैनौँ, के भन्न खोजेको छ ध्यान दिँदैनौँ, शब्द के हो पनि ध्यान दिँदैनौँ, अनि जथाभावी गाउँछौँ, गाउने कोसिस गर्छौँ, अनि चाहँदा चाहँदै पनि हामी सफल हुन सक्दैनौँ, दुर्घटना निम्तिन्छ। त्यसकारण गीतलाई ध्यान दिने, समग्र गीतलाई, त्यसको मर्म, मूल मर्म के हो, निचोड के हो, होइन, अनि त्यसको शब्द कस्ता छन्, के भावका शब्द छन्, होइन, त्यो कुन विषयअनुसार त्यही शब्द एउटा विषयमा त्यसको अर्थ एउटा लाग्न सक्छ भने अर्को विषयमा त्यही शब्दको अर्थ अर्कै लाग्न सक्छ, होइन। तिर हान्यो, होइन, तिम्रो नजरको तिर हान्यो म त, होइन, के भएँ के भएँ मलाई के के गर्यो भन्यो भने त्यही तिर हान्यो, रोमान्टिक उसमा गयो, त्यही तिर हान्यो तिम्रो नजरको तिर, होइन, तिमीले मलाई तिर हान्यौ, आज म घरको न घाटको भएँ, प्रेम गरे भने गर्ने भन्यौ तर धोका दियो, त्यो तीरले आज म मर्नु र बाँच्नु भएको छु भन्दाखेरि त्यहाँनिर सेन्टिमेन्टल हुनसक्छ। त्यही चिजहरू हामीले गीत गाउँदा ध्यान दिने हो। धेरै ठुलो कुरा छैन, सानो कुरा तर बहुत सावधानीपूर्ण तरिकाले अपनाउने हो भने सजिलै कुनै पनि गाह्रो गीतलाई हामी गाउन सक्छौँ। त्यसकारण यहाँनिर मैले फेरि कुरा जोडेँ। अनि त्यसपछि समग्र गीतको अर्थ र त्यसको निचोड मुटु, त्यसको रस के हो त्यो बुझ्ने अनि त्यो अनुसार गाउने कोसिस गर्ने। एकचोटि यो गीतलाई हेरौँ अनि त्यसपछि त्यसको भाव, हैन, कस्तो किसिमको कुन मुडको गीत हो त्यो ध्यान दिने। र अब गीत गाउन जाँदाखेरि हेर्नुहोस्, तपाईँले जतिसुकै राम्रो गाउने भयो भने पनि स्केल मिलेन भने तपाईँ नराम्रो गरी पछारिनुहुन्छ। स्केल तपाईँको अनुसारको, घाँटी अनुसारको स्केल तपाईँलाई परेन भने, या लो भयो भने या हाई भयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। त्यसकारण स्केल ट्याक्क तपाईँको घाँटीलाई फिट हुने भयो भने तपाईँले सोचेभन्दा कैयौँ गुणा सजिलो गरी गीत गाउन सक्नुहुन्छ। र अर्को कुरा हामीले के बुद्धि कति बेला पुर्याउँदैनौँ भने कुनै सिङ्गरले, कुनै पर्टिकुलर चलेको सिङ्गरले गाएको हुन्छ त्यो गीत, त्यही गीत उसले हाईमा गाएको हुन्छ नि, हामीलाई त्यही हाईमा गाउन जबरजस्ती मन लाग्छ, आफ्नो पुगोस् या नपुगोस्, पुग्छ भने त ठिक छ, पुग्छ भने गाउनुपर्छ, गाएको राम्रै हो, एटेम्प्ट गर्न सकिन्छ भने। तर सकिँदैन भनेदेखि जबरजस्ती होइन गर्नु पनि राम्रो हुँदैन, त्यसले पनि गीत कैयौँ गुणा नमिठो बनाइदिन्छ, हाम्रो प्रस्तुतिलाई खल्लो बनाइदिन्छ र स्केलभन्दा लो भयो भने पनि गाह्रो हुन्छ। त्यसकारण यहाँनिर थोरै हेरौँ। यो स्केल एफबाट छ।
लेखक गायक ओरिजिनल पनि बताइदिनु।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तिम्रो सहज छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। म यति बेला हाँसिरहे पनि यो गीत हाँस्ने गीत चाहिँ पक्कै पनि होइन, तर एक किसिमको रोदनसहितको भित्र दुःख दर्द दबाएर बाहिरी देखावटी हाँसो चाहिँ यो गीतमा गर्न मिल्छ थोरै, किनभने सेक्रिफाइसको कुरा छ। सेक्रिफाइस गर्न सक्छु भनेको मतलब के हो त भन्दा म तिमीले छोडे पनि होइन म टाढा जान सक्छु, म जीवन जिउन सक्छु भनेको। तर त्यति सकिरहँदा पनि उसको मन त सकिरहँदैन, अनुहारमा मात्रै थोरै नजानिदो रोदनसहित मिसिएको हाँसो देखिन सक्छ, त्यति मात्रै। यो गीतका गीतकार हुन् मेरो प्रिय भाइ, राम्रो लोकप्रिय सर्जक मुनाल शिशिर, र यसको सङ्गीत म आफैले यानि तपाईँहरूको आफ्नै नरहरि प्रेमीले गरेको छु भने यसलाई गाएका छन् निकै लोकप्रिय गायक प्यारो भाइ, मेरो अत्यन्तै प्यारो मिठो स्वरको धनी भाइ रूपक डोटेलले गाएका छन्। यसलाई मिठो गरी धेरै मिठो प्रस्तुति छ रूपक डोटेलको। यो कुनै समयमा एकदमै टप लिस्टमा बज्ने गर्थ्यो, यहाँ धेरैले मन पराउनु भएको थियो। यति बेला त्यही गीतको विषय उठान गर्दैछु। यो गीतमा सुरुमा आलाप छ, एडलिप। एडलिपको मिनिङ के हो भने एडलिप भनेको आलाप, इङ्ग्लिसमा एडलिप, नेपालीमा आलाप भनिन्छ। आलापको अर्थ के हो भने सिग्नेचर, त कसैलाई तान्नलाई हामीले जस्तो कसैलाई बोलाउँदाखेरि ए भने जस्तै पहिला गरेर उसको ध्यान यता होस् अनि त्यसपछि ए भन्न मजा हुन्छ। त्यस्तै जस्तो आलापको मिनिङ के हो त भन्दा कतिपय अव्यक्त कुराहरू जुन शब्दमा भन्न भ्याइँदैन, सकिँदैन, पुग्दैन होइन, धेरै कुराहरू थोरैमा कसरी भन्ने भन्दाखेरि त्यस्तो बेलामा आलाप युज गरिन्छ। र एकदमै मिठो गरी एकदम भावपूर्ण तरिकाले जुन शब्दमा पनि दिन सकिन्न त्यो चिज कसरी प्रस्तुत गर्ने त भन्दा त्यसको लागि आलाप प्रयोग गरिन्छ, यानि एडलिप। यो गीतमा मैले एडलिपको रचना गरेको छु, सुरुमा आलाप। यसमा यो हमिङ अनि प्लस हमिङ दुईटा तरिकाले, एउटा हुम गरेर अनि होमा छ। एकदमै भावुक, एकदम कारुणिक, अझ मर्मस्पर्शी आउनुपर्छ, बुझ्नुभयो? जस्तै एकदमै ध्यान दिएर एकदम डुबेर यो चिज जस हेर्नुहोस् तपाईँलाई झट्ट लाग्न सक्छ, उस्तै उस्तै लाग्न सक्छ, तर फरक हो हेर्नु। जस्तो हो, यो पनि not bad, तर गीतको जुन मर्म छ, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तिम्रो सहज छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, कस्तो हुन्छ यहाँ हो त्यो भाव देखिन पर्यो। अब यो चिज हेर्नु है, अघि अहिलेमा फरक छुट्याउनुहोस् तपाईँले नै, एकदम फिल गरेर भित्रदेखि मुटुदेखि। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने। अब यहाँनिर हेर्नु, यो यति गर्दा पनि पुरा रिदम उठिसकेका हुन्न। हामीले रिदम जब आउँछ नि अनि अलिकति रिदमिक भइदिनुपर्छ स्वर।
रिदम नआउँदासम्म हामी कहिलेकाहीँ अब आलापमा अघि हामी जुन एडलिप थियो त्यसमा चाहिँ बार लाइन थिएन, निश्चित ड्युरेसन थिएन, समयको पाबन्दी थिएन, कति मात्रा आलाप गर्ने भन्ने थिएन। हामी लामो बस्न पनि सक्थ्यौँ, किनभने त्यहाँ कुनै म्युजिक सुरु भएको थिएन, टिक टिक बार लाइन थिएन। तर अब मेरो बोली सुन्दा जब आयो त्यहाँनिर अब सुरु भयो म्युजिक, त्यसको एउटा फ्रेमिङमा गयो, त्यहाँनिर बार काउन्ट हुन्छ। अब तपाईँ लामो ढिलो त बस्न सक्नुहुन्न, तर पुरै रिदम तबलाहरू या भनौँ न ड्रमहरू पुरै माथि उठेर हैन, त्यहाँनिर अलिकति हाइटमा छ, यो गीतमा ख्याल गर्नु होला, साइलेन्स छ, त्यहाँनिर पर्कसन मात्रै बजाएको छ सुरुमा, अनि त्यसपछि ब्रिज आउँछ, अनि ब्रिजपछि बल्ल, अनि त्यसपछि रिदम पुरा फुल्ली आउँछ, ओपन रिदम आउँछ। हो त्यति बेला तपाईँ चाहिँ एकदमै अलिकति त्यही रिदम अनुसार अलिकति टाइटली जानुपर्छ। अगाडिको पार्टमा चाहिँ त तपाईँले मजाले फिल गर्न सक्नुहुन्छ, सफ्ट नै प्रेजेन्ट गर्दाखेरि गीत राम्रो सुनिन्छ है। लगभग लगभग एडलिप टाइपकै, एडलिप पनि के हुन्छ भने आलाप पनि तालबद्ध आलाप र निबद्ध अनिबद्ध आलाप भन्छ, निबद्ध र अनिबद्ध। अगाडिको पार्ट अनिबद्ध आलाप हो, अनिबद्ध भनेको तालमा नबाँधिएको, पछाडिको भनौँ न हामीले गीतै भए पनि त्यो निबद्ध आलाप टाइपको हो है। एकचोटि फेरि हेरौँ यसलाई, अगाडिकोलाई मेरो बोली सुन्दाबाट।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने।
तु रो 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 यो फ्लुटको ब्रिज आउँछ, अनि त्यसपछि फेरि
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने।
बुझ्नुभयो है, यहाँनिर क्रस लाइन
तिम्रो नजर
यो छ नि, यसलाई क्रस लाइन भन्छ। अगाडिको क्रस याद गर्नु होला, स्थायी भन्छौँ हामीले, स्थायी अनि अन्तरा भन्छौँ कुनै पनि गीतमा। स्थायी भनेको अगाडिको जुन पार्ट हुन्छ साइन हैन, सुरुको साइन भन्ने चलन छ हैन, सुरुको मेन उठान, त्यसलाई स्थायी भनिन्छ। तर स्थायीमा पनि एउटा क्रस लाइन हुन्छ, सबैमा हुँदैन, कतिपय गीतमा क्रस लाइन, धेरै जसोमा क्रस लाइन हुन्छ। क्रस भनेको स्थायीलाई नछोड्ने, अन्तरामा पनि नजाने, स्थायीमै हुने, तर कता गयो कता कता गयो कि गयो कि मेलोडीले पनि शब्दले पनि कता कता गयो कि जस्तो गरेर फेरि त्यसलाई नै क्याचअप गर्ने, त्यही उसमा आएर समात्ने, मेन डालोमा मेन हाँगोमा मेन स्थायीलाई समात्नेलाई, त्यसलाई लिङ्क गर्नेलाई त के भन्छ त क्रस लाइन भन्छ। यसको यो गीतमा क्रस लाइन
तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजर
हेर्नु है,
तिम्रो सहर छोडी,
यहाँदेखि सुरु भयो क्रस लाइन,
तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म।
यहाँसम्म क्रस लाइन भयो। अब मेरो बोली सुन्दा फेरि त्यसलाई समात्यो नि, त्यसकारण यो गीतको तेस्रो लाइन, तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ, यो दुई लाइन स्थायीको मेन लाइन भयो। अनि तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म भनेको क्रस लाइन भयो। अनि त्यसले चाहिँ फेरि स्थायीलाई समात्यो। त्यसकारण यो पार्टमा यहाँनिर अलिकति क्राइङ टाइपको, मैले गीत गाउँदाखेरि क्राई भन्छ नि, रोदन इङ्ग्लिसमा होइन, यहाँहरू बुझ्नुहुन्छ, विद्वान हुनुहुन्छ, रोदन गीतमा, किनभने तिम्रो नजरदेखि पर भइदिन सक्छु म, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म भन्दाखेरि होइन, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। टाढाको सेन्स छ नि, टाढा भनेको टाढा हो नि, त्यस कारण कम्पोजमा पनि यस्तो ध्यान दिनुपर्छ। त्यो चिज कम्पोजरले यसरी गरे हुन्छ हो, त्यो गायकले बुझ्नुपर्छ। गायकमा गायकी भनिन्छ, यही कुराले गायकीको अर्थ राख्छ। नायकी, यसमा आफ्नोपन दिनुलाई नायकी भन्छ। त्यसमा एकचोटि फेरि हेर्नुहोस्,
तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म,
सक्छु भनिरहेको छ तर सकिरहेको छैन, बुझ्नुभयो? त्यसै
सक्छु म, सक्छु म सक्छु म, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने।
भन्दा पनि हुन्थ्यो, तर छोड्ने बेलामा केही जहाँनिर हामी गीत छोड्छौँ, स्थायीमा छोड्दा या अन्तरामा छोड्दा, पहिलो अन्तरामा अर्कोमा छोड्दा भेरिएसन केही चट्ट चस्स यसो चिसक्क पारेर पब्लिकहरूको मुटुमा छस्स पारेर दिने भन्ने हुन्छ, अलिकति काम भन्छ, त्यो काम फिलले पनि गर्न सकिन्छ, हरकत भन्छ, घाँटीको भनौँ न भाइब्रेसन थ्रिल गीत अनुसार हुन्छ। त्यस कारण थोरै अलिकति छोड्ने बेलामा अलिकति डिफ्रेन्ट गरेर छोड्दाखेरि राम्रो हुन्छ। त्यो चिज मैले यहाँ देखाएँ।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने,
यो लास्टको अगाडि त्यति राम्रो सुन्दैन यस्तो गऱ्यो भने, त्यस कारण
तिम्रो मन दुख्छ भने
गर्दा राम्रो सुनिन्छ सुरुमा। ठिक छ, कुरो बुझ्नुभयो पक्कै पनि तपाईँले। एकचोटि यतिकै हेर्नु,
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने।
सस्टेन भने होइन भने फेड आउट गर्दै लैजाने, मसिनो पार्दै लाने, यही चिज हो ध्यान दिने। अब यसमा फिलिङ्स फिनिसिङहरू त तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो चिज कतिपय हामीले रेकर्डिङमा गर्ने कुराहरू हुन्छ, कतिपय यही चिजमा रिभर्ब, डिले होइन, कम्प्रेसरहरू युज गरेपछि अनि यसमा स्मुथनेस होइन, साइनिङहरू क्रिएट हुन्छ। ठिक छ, तर मेनली तपाईँहरू यत्तिकै होइन कोरै रूपमा तपाईँले पर्फेक्ट गाउनुपर्छ, अनि बल्ल तपाईँ कुनै पनि कम्पिटिसन एटेम्प गर्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँले टाइमिङ छोड्नु भएन फेरि है। तपाईँले फिल गर्ने धेरै मैले देखिरहेको हुन्छु, धेरैले राम्रो गाउँछु भनिरहँदाखेरि धोती फुस्किरहेको एक्जाम्पल हुन्छ होइन। फिल मतलब बुझ्नुभयो, धोती फुस्किनु भनेको ताल जानु होइन, एकदमै एकदम चलिसक्यो यहाँनिर होइन।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ।
अब यो चाहिँ हास्यास्पद हुन्छ, टाइमिङ पनि बिग्रियो, चाहिने भन्दा बढी देखाउन खोजे जस्तो देखियो, त्यस कारण यस्तो नगर्नु होला। ठिक छ, हामी स्थायी गरिसक्यौँ। अब अन्तरामा हामी जान्छौँ। अन्तरा हेरौँ एकचोटि।
भन्छौ रे मेरो मुहार।
अब बुझौँ, भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो होइन। हेर्नुहोस्, उसलाई भनिरहेछ तिमीलाई यस्तो हुन्छ रे, मैले गाएँ कता कता सुनेको छु, हेर्नुहोस् गीतमा यो चिज सुनेको छु त त्यहाँ भनेको छैन नि, तर त्यसको अर्थ त्यही हो। त्यो चिज तपाईँको गायकीबाट देखिनुपर्छ। धेरै कुरा दुई लाइन भन्दा पनि भन्दाखेरि कयौँ लाइन त्यहाँनिर तपाईँको गायकीले बुझाउन सक्नुपर्छ, त्यो गायकको खुबी हो। भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो। कसरी यसलाई गाउनु
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो,
बुझ्नुभयो है?
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो।
उनले यसो भन्छन्, तिमीले यसो भन्छौ, या मेरो मायालुले, तपाईँको मायालुले यसो भनिरहेको कुरा तपाईँले व्यक्त गर्दा पक्कै पनि तपाईँको मन खुसी हुँदैन, तपाईँ सजिलै भन्न सक्नुहुन्न, तपाईँको मन गाँठो पर्छ, मुटुमा गाँठो पर्छ। त्यो गाँठो परेको तपाईँको सिङ्गिङमा, आवाजमा देखिनुपर्छ। यही हो मेरो भनाइ है। अनि बल्ल त्यो जीवन्त हुन्छ त्यो, अनि बल्ल अरू कसैका लागि तपाईँले गाइदिएको जस्तो फिल हुन्छ। जो सुन्ने दर्शक श्रोताहरू हुन्छ उहाँहरूलाई पनि लाग्छ, ओहो यो त मेरो कस्तो मिल्यो यार, क्या गायो यार, मलाई पनि यस्तै पाएको छ, मेरो लागि गायो क्या यार, कस्तो थाहा पायो मेरो भन्ने टाइपको त्यो हुन्छ। त्यो भनेको तपाईँको जित हो है, पब्लिकको, श्रोता दर्शकको हित हो होइन, सङ्गीतको ले लाउने मिठो प्रीत हो। Thank you है। फेरि
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो।
अब यहाँनिर यो गीतलाई गीत हो, तर मैले अलिकति यसमा कम्पोजमा अन्तरामा गजल शैली भनौँ, स्थायीमै पनि त्यस्तै छ। गीत हो एक्चुअलमा, यसको शब्द रचना स्ट्रक्चर होइन, लिरिक्सको स्ट्रक्चर, शब्दको बनोट चाहिँ गीतको हिसाबमा छ, तर मैले कम्पोजमा अलिकति गजल गजल हिसाबले गरेको छु। एउटै लाइनलाई तिनचोटि गरेको छु होइन, अघिल्लो लाइनलाई तिनचोटि गरेको छु, अनि त्यसपछि दोस्रो लाइन दुईवटा मात्रै छ। भन्थ्यौ रे मेरो मुहार, भन्छौ रे मेरो मुहार देख्नै नै परे हुन्थ्यो, देख्नै नपरे हुन्थ्यो, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो। यो कुरालाई मैले के गरेको छु, यति छ स्थायी होइन, अनि त्यसपछि क्रस लाइन आउँछ स्थायीकै, के अरे अन्तरा, अन्तरा यति छ, अन्तराको क्रस लाइन पहिलो अन्तरा। अब योलाई दुईटालाई मैले के गरेको छु होइन, अरू कम्पोजरले पनि यस्तो गर्न सक्नुहुन्छ, नगर्ने होइन, मैले चाहिँ यसमा सिधा साधी नगरेर पहिलो अन्तरालाई गजल हिसाबले तिनचोटि रिपिट, पहिलो लाइनलाई पहिलो अन्तराको दुईटै अन्तराको पहिलो लाइनलाई मैले तिनचोटि रिपिट गरेको छु, अनि दोस्रो लाइन एकचोटि मात्रै गरेर फेरि क्रस लाइनमा आएको छु। अब के हो त भन्दा एउटा लाइन तिनचोटि गर्दाखेरि एउटै कुरा हेर्नुहोस् है, एउटै कुरा हामीले तिनचोटि भन्दा एउटै तरिकाले भन्दैनौँ नि। जस्ट एक्जाम्पल, मलाई 10,000 दिनु न, मलाई 10,000 दिनु न, मलाई 10,000 दिनु न, यस्तो भनिन्छ र? निश्चय पनि भनिन्न। तिनचोटि मैले तपाईँसँग, मैले मान्नु एक्जाम्पल या तपाईँसँग कसैले माग्दाखेरि तिनचोटि भन्दा तिनवटा किसिमको भाव हुन्छ। सामान्य जीवनमा जे गर्छौँ त्यही सङ्गीत हो, मात्र के हो कि एकदम सिस्टमेटिक, एकदम रुल्स एन्ड रेगुलेसन होइन, एउटा विभिन्न भनौँ न मर्यादामा बाँधिएर गाउने विषय मात्रै हो, तर जीवनमा जे गर्छौँ त्यसैलाई हामीले सिस्टमेटिक गर्नु नै सङ्गीत हो। त्यसकारण हेर्नु, पहिलोचोटि भन्दाखेरि मलाई 10,000 दिनु न, पहिलोचोटि, दोस्रोचोटि मलाई 10,000 दिनु न, तेस्रोचोटि मलाई 10,000 दिनु न, अर्थात् मलाई 10,000 दिनु न, होइन, फरक भयो। यस्तै गरी यही हो गीत। यति तपाईँले बुझ्नुभयो भने मैले देख्दाखेरि तपाईँलाई अचम्म लाग्ला, यो के भने होला म्युजिक सिकाउने बेलामा 10,000 के कुरा गरेर होला लाग्ला। एकदम यो चिजलाई दिमागमा राख्नु, तपाईँलाई सधैँ लागिरहनेछ, वाह क्या दामी टिप्स भनेर। मलाई ठुलो बनाएन, ठुल्ठुला गुरुहरूको यो कुराहरू मैले आफूले अनुसरण गरेको, बुझेको, आफूले सङ्गीतको 20औं वर्षको एउटा चाहिँ समयमा मैले जानेको कुरा हजुरलाई थोरै सेयर मात्रै गरेँ होइन। यही चिज हेर्नु है त, यतिकै हेर्नु।
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो।
फर्स्ट लाइन, यही लाइनलाई अब यही शब्द सेकेन्डचोटि
हो
पिकअप लियौँ हामीले, पिकअपको पनि मिनिङ हुन्छ, त्यसैलाई इम्प्यासिस दिनलाई हो होइन। अघि मैले एक्जाम्पल बुझिसक्नुभयो तपाईँले।
हो भन्छौ रे मेरो मुहार, भन्छौ रे मेरो मुहार,
अघि के थियो, कन्टिन्युस थियो। मैले चाहिँ मेरोमा अलिकति जोड दिएँ, मेरो होइन, मेरो मुहार होइन,
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो।
बुझ्नुभयो? सेकेन्ड, थर्ड, अब हेर्नु है अलिकति चेन्ज, थोरै चेन्ज, ट्विस्ट गरिदिने।
भन्छौ रे मेरो मुहार देख्नै नपरे, देख्नै न देख्नै नपरे
अघि थियो मेरो लिएको थियौँ, गरेको थियौँ हामीले, गरेको थियौँ भने
देख्नै नपरे हुन्थ्यो, देख्नै न
दिक्क भयो, अर्थात् रोदन देखायो होइन,
देख्नै नपरे हुन्थ्यो।
अब बल्ल दोस्रो लाइन,
मेरो बारे कुनै कुरा, मेरो बारे मेरो बारे कुनै कुरा सुन्नै नपरे
हेर्नु है, हुन्थ्यो। यो लाइन पनि मैले दुईचोटि, पहिलो लाइन तीनचोटि, दोस्रो लाइन दुईचोटि गरेको छु। सरी, अघि मैले एकचोटि भने। अब
मेरो बारे कुनै, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो।
हेर्नु है, फर्स्ट भयो भने सेकेन्डमा
मेरो बारे, मेरो बारे
खिटका, तर मेरो बारे मजा आउँदैन यहाँ। धेरै खिटका खिटका हामीले घाँटीको हरकत गर्ने भन्दैमा खिटका लिने, म क्लासिकल सिकेको छु, क्लासिकल जानेछु, मेरो घाँटीमा धेरै खिटकाहरू उत्पन्न हुन्छ भन्दैमा चाहिने भन्दा बढी लिएको सुहाउँदैन। किनकि हामीले एउटा कागती किन्दाखेरि 500 पक्कै पनि तिर्दैन। मसित करोड छ भन्दैमा कुनै करोडपतिले पनि एउटा कागतीलाई 500 तिरेको उदाहरण थाहा छ तपाईँलाई? कहीँ देख्नु भएको छ? कहीँ पनि छैन। यो यदि 500 तिर्यो भने बेकुफ बन्छ, मूर्ख बन्छ। भयो पैसा छ र तिर्यो, ओहो दानी भन्दैन। त्यसकारण जहाँ जति चाहियो त्यति मात्रै हामीले युज गर्ने हो। त्यसै गरी हैन, यहाँनिर हेर्नुहोस्, एकचोटि फेरि गाउँ, कन्टिन्युसली गाउँछ है।
भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, हो भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, भन्छौ रे मेरो मुहार देख्नै नपरे हुन्थ्यो, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो, मेरो बारे कुनै कुरा सुन्नै नपरे हुन्थ्यो। मैले गर्दा तिम्रो जीवन यदि डुब्छ भने, मैले गर्दा तिम्रो जीवन यदि डुब्छ भने, तिम्रो लागि
डुब्छ भने भनेको छ हैन,
तिम्रो लागि तलै तल झरिदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, भने।
जे गर्नु यद्यपि त्यहाँ छैन, रूपा भाइले त्यो गरेका छैनन् हैन, त्यही नै गर्नुपर्छ भन्ने छैन। त्यो चिजलाई त्यो अब तपाईँले यो चिज फेरि गाउँदा त्यो मेलोडी जुन मेन बनाएको दिएको मेलोडी छ त्यसलाई बिगार्न चाहिँ भएन, त्यसमा केही आफ्नो पनहरू तपाईँले मिसाउन सक्नुहुन्छ। सिमिलरली यसै गरी हामीले दोस्रो अन्तरा पनि गाउन सक्छौँ। दोस्रो अन्तरा, झर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने, खुसी हुन्छु भन्छौ रे मैले बसाइ सरे भने, हैन। सेम मेलोडी छ, सेम तरिका हो र इन्डिङ गर्ने थोरै यसमा चाहिँ सेम सर म यति गाइदिन्छु।
भन्छौ रे कोही कसैले मेरो कुरा
हैन, झर्किन्छौ रे
कोही कसैले,
हैन, झर्किन्छौ रे दोस्रो अन्तरा म यो मेरो कुरा गरेको सुन्ने बित्तिकै झर्किन्छौ रे,
झर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने,
झर्किन्छौ रे। अघि मैले हो गरेको थिएँ, अब यहाँ चाहिँ हमिङ त्यही पिकअप पनि चेन्ज गरिदिने, यहाँ हमिङ मैले
झर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने,
झर्किन्छौ रे
कोही कसैले मेरो कुरा गर्यो भने, खुसी हुन्छु भन्छौ रे मैले बसाइ सरे भने, खुसी हुन्छु भन्छौ रे मैले बसाइ सरे भने, मैले गर्दा तिमी बर्बादीमा पर्छौ भने, पर्छौ बर्बादीमा पर्छौ मैले गर्दा तिमी
चेन्ज भने एकचोटि यो ओरिजिनलमा छैन त अहिले मैले गरेको तपाईँलाई बताएको।
बर्बादीमा पर्छौ भने, तिम्रो लागि बेनामी भइदिन सक्छु म,
बेनामको हो को नचिन्ने त्यस्तो टाइपको
तिम्रो लागि बेनामी भइदिन सक्छु म,
अरू त सक्छु सक्छु, अब बेनामी नै भइदिन्छु तिम्रो लागि, गायब भइदिन्छु भनेको त्यो चिज तपाईँको सिङ्गिङमा देख्नु, फिल ड्यासिङ टाइपको स्याडनेस देखिनु पर्यो।
सेक्रिफाइसिङ पनि छ, नजानी त हाँसो पनि आउनु पर्यो, खुसी हैन। अनि
तिम्रो नजर देखे पर भइदिन सक्छु म।
अब मैले इन्डिङ चाहिँ सामान्यभन्दा इन्डिङ पनि मैले फरक गरेको छु कम्पोजिसनमा हैन, त्यही अनुसार मैले रूपक भाइलाई गाउन लागेको छु। हेर्नुहोस् इन्डिङमा के छ, अगाडिभन्दा फरक छ, गजलै स्टाइलले लगभग लगभग मैले इन्डिङ गराएको छु।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा।
यसरी गाउनुहोस्। अनि कतिपय त्यो लास्टको तपाईँले जति तान्दा पनि पाउनुभयो, अब लेन्थको हिसाबले रेकर्डिङको सवालमा त्यहाँ फेड आउट गरेर कतिसम्म गर्ने भन्ने हुन्छ। अब लाइभमा तपाईँले यसरी फ्रीली गाउन सक्नुहुन्छ। र तपाईँ कुनै रियालिटी सो एटेम्प गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ भने अबदेखि ध्यान दिनुहोस् यी कुराहरूलाई, मैले भनेका यी टिप्सहरूलाई पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। अनि मलाई फोन गर्नुहुन्छ, सर thank you, तपाईँको टिप्स काम लाग्यो भनेर। किप it up होइन, किप वाचिङ हिमालय पिक्चर्स प्राली एन्ड श्रुति सङ्गीत विद्यालयको सङ्गीत तपाईँको जीवनको लागि सधैँभरिका लागि सङ्गीत सिकौँ, स्वस्थ र समृद्ध बनौँ भन्ने नाराका साथ म नरहरि प्रेमी फेरि पनि उपस्थित हुनेछु तपाईँहरूलाई केही जानेका कुरा सेयर गर्नका लागि। अहिलेलाई यति, मेरो बारेमा डिटेल जानकारी त्यहाँ छ र सब्सक्राइब गर्नुहोला यो च्यानललाई हैन, अनि त्यो लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। Thank you, share पनि गर्नुहोला। Thank you.